नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला, अनि म नि सन्चै छु। एनिवे, यो दुधको चिया पकाएर खाएर मर्निङ स्टार्ट गर्नु परेको दिन म यति खुसी हुन्छु नि, कसम भनेको नि। प्रायः त नि पुरा गाउँतिर गाई बस्तुहरू पाल्छन्, दुध दही मही ब्ला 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 भन्छन्, बट then आजकल त त्यस्तो छैन हौ। त्यो एक दुई छाक दही महीको लागि कसले यत्रो दुःख गर्छ भन्छन् क्या। त्यही माथि गाउँमा आजकल मान्छे पनि छैन होइन। अनि केहीजनाले सबै कुराहरू गर्दाखेरि त सबैजना ट्रमाटाइज भएर नि छोडिसक्नु भयो क्या पाल्ने। अनि फेरि दुधको कुरा गर्दा गर्दै चाहिँ नि त्यो बिहान चाहिँ म तल काकीहरूकोमा दही लिनु गएको थिएँ क्या। अनि काकीले दही दिनुभयो। अनि त्यहाँदेखि आएर चाहिँ बज्यूलाई दही चिउरा आँपहरू पनि थियो नि त ठ्याक्क त्यति बेला, अनि त्यो सबै दिएँ। अस्ति भर्खरै त्यो हाई लाइफले एउटा ऊ निकालेको थियो नि प्रोग्राम समथिङ के, त्यसमा पार्टिसिपेट गर्नु पर्यो भनेको थिएँ म पनि। बट then high लाइफको चिउरा यता दिक्तेलमा पाएन, अनि मैले उता काठमाडौँबाट मगाएको भरे त ड्यु डेट काटिसकेपछि आइदिइरहेको क्या। त्यही पनि ठिकै छ होइन। अनि त्यो दही चिउराहरू खाइसकेपछि चाहिँ हाम्रो काम थियो त्यहाँनिर ठुलो मामुले यसपालि चाहिँ नि कोदो भएको जाति सबै बारीमा रोप्ने अरे। पहिला पहिला चाहिँ उता तिन घरेपट्टि रोप्दिन थियौँ, त्यता फिलुङ्गेहरू छरिदिन्थ्यौँ कि। अनि यसपालि चाहिँ सबै कोदो रोप्ने अरे। अनि त्यही भएर यति धेरै बिउ हान्नु भएको छ नि। अनि अस्ति नै उता अरू बारीपट्टि हानेको थियौँ, अनि यहाँनिर चाहिँ त्यो बेला हानेको थियौँ क्या। अनि त्यसपछि यो कुखुरा काटेको भिडियो त तपाईँहरूलाई थाहै छ होला होइन, योभन्दा अगाडि रेसिपी भिडियोमा लगाएको थिएँ, त्यसको बारेमा म केही भनेन। अनि हाम्रो चाहिँ के यता गाउँतिर यसरी जेको पनि मासुहरू काट्दाखेरि चाहिँ सिसी फ्याल्नुको लागि चाहिँ थोरै मासु पोल्नुपर्छ क्या, मेनली चाहिँ कलेजो। अनि त्यो पोलिदिएको थिएँ, अनि बाजेले चाहिँ सिसी फ्याल्नुभयो, अनि त्यसपछि मात्र खायो कि। अब राईहरूको देउहरू त थाहै छ होला तपाईँहरूलाई होइन, पुरा बारीहरूको केही फलफुल चोर्यो भने पनि घाँटी बङ्गाइदिने, फुल टिप्दा पनि हात बङ्गाइदिने, त्यस्तै हुन्छ क्या। यो यसरी सिसी नफ्याली नचढाइ खायो भने चाहिँ तोरेम्पाहरू लाग्छ भन्छ नि त। अनि त्यही भएर क्या तपाईँहरूले नोटिस गर्नु भएको छ भने त्यो जाँडहरू रक्सीहरू खाँदाखेरि पनि हातले यस्तो सिसी फ्याल्छन्, त्यही हो क्या। एनिवे, कुखुरा काटेर पकाएर खाना खाएपछि चाहिँ मेरो काम थियो माथि घरको डिल माथिको त्यो होडहरू फाड्नु पर्ने काम। लास्ट इयर मैले भनेको थिएँ क्या, यो फुल चाहिँ म त्यहाँ रोप्छु अनि दसैँ तिहारमा झिलिमिली बनाउँछु है भनेर भनेको थिएँ नि। हो, त्यसकै लागि मैले फाडफुड गरेँ। अनि त्यसपछि त्यहाँको झारहरू चाहिँ सबै सुँगुरलाई बोकिदिएँ। अनि त्यहाँ चाहिँ फुल मैले त्यही दिन रोपिनँ क्या, भोलिपल्ट मात्र रोपेँ। सो त्यसको भिडियो फेरि आउँछ अरे क्या। अनि त्यसपछि चाहिँ बेलुका भइसकेको थियो, हात खुट्टा धोइसक्दा त खाना पकाउने बेला भइसकेको थियो। अनि बेलुकाको खानामा चाहिँ मैले बनाएको थिएँ फर्सीको मुन्टा, अलिक ग्रेभी ग्रेभी बनाउँछु भनेको के को ग्रेभी हुन्थ्यो। अनि भात र फर्सीको मुन्टा खाएर हामी चाहिँ सुत्यौँ।